दर्शकवृन्द नमस्कार। आज हामीले चाउमिनको रेसिपी बनाउँदैछौँ। साधारण तरिकाबाट कसरी चाउमिन बनाउने त्यो कुरा सिक्नु। सुरुमा खुर्सानी काट्ने, अनि त्यसपछि खुर्सानीपछि हामीले चाहिँ बन्दाकोपी चाहिँ एकदम ग्रेभी बनाउनको लागि बन्दाकोपी चाहिँ काट्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसलाई मसिनो पारिसकेपछि यसलाई चाहिँ थालमा राख्ने। बन्दाकोपीपछि प्याजलाई यसो मजाले काटेर त्यसलाई चाहिँ बोक्रा फालेर यसलाई पनि मसिनो बनाउने। बनाइसकेपछि काटेर थालमा राख्ने। अनि त्यसपछि सिमला मिर्चा भएसम्म काट्ने, यसलाई पनि मसिनो बनाउने। अनि त्यसपछि गाजर पनि काट्न सक्नुहुन्छ, गाउँघरमा हुन्छ। त्यसपछि सबै चिज काटिसकेपछि यो चाहिँ एकदमै रेडी हुन्छ। र हामीले चाहिँ चाउमिन बोइल गर्नलाई मजाले पानी तताउने, एकदम उम्लिसकेपछि पानी चाउमिन हाल्ने, उमाल्ने, चाउमिनलाई बोइल गर्ने, बिस्तारै चलाउने है। चलाइसकेपछि हल्का हल्का फिजाउन सुरु गर्छ। त्यसपछि छाम्ने, छामेर हल्का गिलो भयो भने पाकेको हुनेछ। त्यसपछि हामीले पाकेको चाउमिनलाई थालमा राखेर हल्का तेल हाल्ने, किनकि त्यो जम्छ। त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ एकदम मजाले सबै अघि नै काटेका चिजहरू यस अब फ्राई गर्छौँ। फ्राई गरिसकेपछि सुरुमा तेल हाल्ने, आवश्यकता अनुसार तेललाई हालिसकेपछि सुरुमा प्याजलाई मजाले फ्राई गर्ने, हल्का रातो भइसक्यो हुने जस्तो गरे प्याजपछि खुर्सानी हाल्ने, खुर्सानीपछि सबै प्याज र खुर्सानीलाई राम्रोसँग पकाउने। त्यसपछि चाहिँ बिस्तारै दिने अरू ग्रेभी चिजहरू हामीले काटेका बन्दा अनि गाजर, सिमला मिर्च सबैलाई हालेर मजाले एकछिन चलाउने। चलाइसकेपछि हल्का बन्दालाई पाक्न दिनुपर्छ। त्यसपछि चाउमिन हाल्ने। चाउमिन हालिसकेपछि त्यसैमाथि तपाईँले यो चाहिँ सस चाहिँ हुनैपर्छ है। चाउमिनलाई अलिकति कलर ल्याउनलाई सस चाहिँ राख्नै पर्छ। बरु यो चुकिलो चाहिँ तपाईँले कागती प्रयोग गर्न पनि सक्नुहुन्छ। सस चाहिँ अलिकति त्यसको कलर ल्याउनलाई सस चाहिँ राख्नै पर्छ। सस र चुकिलो हालिसकेपछि हामीले चाहिँ चाउमिनमा चाहिँ हामीले यो अजिना मोटो भन्ने हाल्छौँ। हालिसकेपछि मजाले चलाउँछौँ। चलाइसकेपछि एकछिनमै हाम्रो चाउमिन रेडी हुन्छ। रेडी भइसकेपछि अब यो खानालाई एकदमै योग्य भइसकेको छ। अनि त्यसपछि हामी चाहिँ एकदमै यसको टेस्ट गर्दैछौँ कस्तो छ भनेर। एकदम बेस्ट भयो जस्तो छ। कलर पनि रातो छ होइन, एकदम मजाको कलर आएछ। त्यसै गरी तपाईँहरूले पनि घरमा पकाउन सक्नुहुन्छ, एकदम मिठो भएको छ। तपाईँहरूले पनि अब घरमा एकदम सजिलो तरिकाले यही प्रक्रियाबाट पकाउन सक्नुहुन्छ। हस् त, अर्को भिडियोमा भेटौँला।